सार्वजनिक स्थान र सार्वजनिक यातायातका साधनमा महिलामाथि हुने यौनजन्य हिंसा र दुर्व्यवहारप्रति आम मानिसहरू अझै मौन छन्। दुर्व्यवहारमा परेका महिला तथा किशोरीले घटना विरुद्ध प्रतिक्रिया जनाउन नसक्दा र प्रत्यक्ष घटना देख्ने पक्ष समेत मौन बसिरहँदा अपराधिक मनोवृत्ति भएका मानिसको मनोबल समेत बढ्दै गएको छ। सहरका सार्वजनिक स्थान सुरक्षित नहुँदा महिला तथा किशोरीहरू हिंसामा पर्ने गरेका छन्। हुन त सहर भन्ने बित्तिकै सम्पूर्ण सुविधा हुन्छ भन्ने सबैको बुझाइ छ, तर हाम्रा सहर त्यस्ता छैनन्। सहरका सार्वजनिक स्थल, सार्वजनिक यातायात, सडक, फिल्म हल तथा अन्य स्थानमा महिलामाथि सबैभन्दा बढी यौन हिंसा हुने गरेको छ।
बाइकमा चाहिँ अब उभिएर पनि बस्नुपर्ने हुन्छ र आज म सबभन्दा लास्टमा बसेको थिएँ। त्यहाँ सिट चाहिँ एकदम सानसानो भएको कारणले चाहिँ चार पाँचजना जति चाहिँ त्यहाँ अट्की नअट्किकन बस्नुपर्ने भएको थियो। त्यहाँ एकजना चाहिँ सरकारी निकायको काम गर्ने चाहिँ भनौँ न मान्छे चाहिँ त्यहाँ आउनुभयो। मैले मोबाइल चलाए जस्तो गरेँ, यताउता गरेँ, तर उसले मलाई चाहिँ त्यो सकि नसकी त्यो टच गरेर त्यो घुँडाले चाहिँ जसरी हुन्छ मेरो घुँडामा चाहिँ टाँस्नु, कसरी टाँस्नु ल्याएर अनि त्यस पछाडि फेरि मोबाइल चलाए जस्तो गरेर मलाई टच गर्नु थाल्यो।
सार्वजनिक स्थान र यातायातका साधनमा महिला तथा किशोरीहरूले भोग्नु परेको समस्या र समाधानका उपायमा बृहत छलफल गर्ने उद्देश्यले होमनेट लगायतका संस्थाले सरकारवालाहरूको सहभागितामा राजधानीमा महिला तथा किशोरीका लागि सुरक्षित सार्वजनिक स्थान, नीतिगत आधार र सार्वजनिक सरोकार विषयक कार्यशाला गोष्ठी सम्पन्न गरेको छ।
सुरक्षित सहर अभियानको नीतिगत गोष्ठी गऱ्यौँ। यसको महत्त्व, यसको आवश्यकता र यो कसरी यसलाई सफल बनाउने भन्ने सिलसिलामा छलफल गरेका थियौँ। हामीले हाम्रो सहर, हाम्रो बस्ती, हाम्रो समाज, सार्वजनिक स्थल, सार्वजनिक यातायातलाई सुरक्षित, मर्यादित, सभ्य बनाउने हो भने हामी सबैले एकैबद्ध भएर काम गर्नुपर्छ। आफ्नो भूमिका आफ्नो तहबाट निर्वाह गर्नुपर्छ र यसमा चाहिँ महिलाले सहरमै अर्को लिङ्गको वर्गसँग त्रस्त भएर बाँच्नुपर्ने होइन। हामीले चाहिँ एक आपसमा मिलेर बाँच्ने, एउटा सुरक्षित भएर बाँच्ने, मर्यादित भएर बाँच्न पाउने जुन संवैधानिक हक छ, त्यो हक चाहिँ सुनिश्चित गर्नको लागि हामीले सार्वजनिक स्थल यातायातलाई सुरक्षित बनाउनुपर्छ भन्ने एउटा चाहिँ हामीले सबैले पहल गऱ्यौँ।
उपत्यकामा गुड्ने सार्वजनिक यातायात र सार्वजनिक स्थानमा हुने हिंसा तथा दुर्व्यवहार रोक्न महिलाका लागि सुरक्षित सहर अभियान नेपाल, होमनेट नेपाल, नेपाल महिला एकता समाज, राष्ट्रिय महिला अधिकार मञ्च, युथ एडभोकेसी नेपाल, दिदी बहिनी र एक्सन एड नेपाल र महानगरीय प्रहरी आयुक्तको कार्यालय रानी पोखरीले विभिन्न सचेतनामूलक कार्यक्रमसँगै सेफ्टी पिन अभियान सञ्चालन गरिरहेका छन्।
सन् 2011मा प्रारम्भिक चरणमा चाहिँ एक्सन एडको सहयोगमा नेपाल महिला एकता समाज र होमनेट नेपाल मात्रै थियो भने अहिले यो अभियानमा अरू थुप्रै संस्थाहरू मिलेर अहिले 6वटा संस्था चाहिँ यो ब्यानर अन्तर्गत छौँ भने यो अभियानकै एउटा महत्त्वपूर्ण पक्ष भनेको सार्वजनिक यातायातलाई चाहिँ अहिले नेपाल प्रहरीले सेफ्टी पिन क्याम्पेन भनेर यो उपत्यकाभरि यसलाई चाहिँ पहल कदमी गरेर लगिरहेको छ। त्यसै गरी महानगर यातायात, साझा यातायात, महानगरपालिका, अरू ललितपुर महानगरपालिका, काठमाडौँ महानगरपालिका, अरू नगरपालिकाहरूले यसलाई चाहिँ आफ्नो क्षेत्रबाट यसलाई चाहिँ एउटा महत्त्वको साथ अहिले उठान गरिरहेको अवस्थामा अहिले हामीले त्यतिखेरबाट आजसम्ममा आउँदाखेरिमा चाहिँ यो अभियान चाहिँ जनचेतनाको चरणबाट अब क्षमता विकास, महिलाहरू, किशोरीहरूलाई हामीले यो विषयमा यदि बसभित्र हिंसा भइहाल्यो भने अथवा सार्वजनिक स्थलमा हिंसा भइहाल्यो भने हामी प्रतिकार गर्न नै सिकाइरहेका छौँ अहिले र सम्बन्धित निकायसम्म पुगेर चाहिँ कानुनी कारवाही गराउन पनि सफल भइरहेका छौँ।
सार्वजनिक स्थान र सार्वजनिक यातायातका साधनमा महिलामाथि हुने यौनजन्य हिंसा र दुर्व्यवहार अपराध हो। पुरुष हिँड्ने सहरका सार्वजनिक स्थान महिला र किशोरी पनि स्वतन्त्र रूपले हिँड्न पाउनुपर्छ भन्दै होमनेट नेपाल लगायतका संस्थाले आगामी दिनमा नागरिक शिक्षा लगायतका कार्यक्रम अघि बढाउने भएको छ।
आगामी दिनमा 3वटा चरणमा जानुपर्छ भन्ने हामीले अझ जनचेतना पुगेको छैन। सार्वजनिक स्थानमा महिलामाथि गर्ने अपराध, हिंसा, दुर्व्यवहार भनेको कानुन त दण्डनीय अपराध हो भन्ने कुराको जनचेतना, शिक्षा, चेतना चाहिँ बालबालिकादेखि लिएर चाहिँ युवासम्म अथवा जोसुकै उमेर समूहका मान्छेलाई पनि दिनुपर्ने यो एउटा छ भने दोस्रो कुरा चाहिँ अब त्यसबाट बच्नको लागि हरेक महिलालाई र हरेक व्यक्तिलाई चाहिँ यसको लागि सक्षम बनाउने, प्रतिकारको लागि तयार गर्ने एउटा दोस्रो चरण हो भने जसले अपराध गर्छ उसलाई चाहिँ अपराधको भागीदार बनाउनु, कानुनको भागीदार बनाउने, कानुनी सजाय दिलाउनको लागि यो कानुनी उपचारको पनि अगाडि प्रक्रिया हामीले यसलाई अघि बढाउने सोच गरेका छौँ र यसलाई सम्बन्धित निकायले अघि बढाइसकेको छ।
विभिन्न स्थानमा हुने यौनजन्य हिंसा र दुर्व्यवहार मध्ये 43% सडकमा र 30% यातायातमा हुने गरेका छन्। सडक र यातायात बाहेक बजार, विद्यालय र अन्य सार्वजनिक स्थानमा पनि महिला तथा किशोरीमाथि दुर्व्यवहार हुने गरेको छ। होमनेट लगायतका संस्थाले सञ्चालन गर्दै आएको सार्वजनिक यातायात र सार्वजनिक स्थानमा महिला, किशोरी तथा बालबालिकामाथि हुने यौनजन्य दुर्व्यवहार विरुद्धको विशेष अभियान प्रभावकारी भएको भन्दै यो अभियानमा स्थानीय तहले पनि सहयोग गर्ने भएको छ।
सार्वजनिक स्थानमा जुन महिलाहरूलाई चाहिँ अलि असुरक्षित थियो, साधनहरू प्रयोग गर्दाखेरि पुलिसको निगरानीमा हुने कारणले गर्दाखेरि पनि अलिकति यो चाहिँ एकदम प्रभावकारी मैले देखेको छु र यसलाई निरन्तरताको लागि अब यस्ता सङ्घ संस्थाहरू लागि पर्नुभएको छ र अब हामी पनि यो सेक्टरमा आइसकेको कारणले अब हामी पनि यसमा चाहिँ आफ्नो भूमिका राख्नेछौँ।
विभिन्न प्रकारका यौनजन्य दुर्व्यवहार मध्ये 45% मौखिक हुने गरेका छन् भने महिलाको अङ्गमा छुने, इङ्गित गर्ने सम्मका घटना भएका छन्। 94% शिक्षित महिला तथा किशोरीहरूको यातायात र सार्वजनिक स्थानमा शिक्षा, स्वास्थ्य, रोजगारी तथा प्राविधिक वा अन्य सेवाको प्रयोगको समयमा हिंसामा परेका छन्। हरेक 10 मध्ये 9 जना महिलाले यौनजन्य हिंसा र दुर्व्यवहार भोग्ने गरेका छन्। सार्वजनिक यातायातमा महिला तथा किशोरीमाथि हुने हिंसा तथा दुर्व्यवहार बढेपछि महानगरीय प्रहरी आयुक्तको कार्यालय रानी पोखरीले सेफ्टी पिन अभियान सञ्चालन गर्दै आएको छ।
सार्वजनिक यातायातमा चाहिँ नि एकदम महिला, विशेष गरेर महिलामाथि चाहिँ नि हिंसाहरू बढी भयो भन्ने गुनासाहरूदेखि लिएर रिपोर्टिङहरू भएपछि चाहिँ नि यो सञ्चालन गरेको यो अभियान। यो अभियान दुई फेजमा भएको छ, अहिले सेकेन्ड फेज चलिरहेछ र फर्स्ट फेजमा चाहिँ नि 3 महिनाको लागि भनेर हामीले अभियान सञ्चालन गरेका थियौँ। त्योपछि होइन, यसलाई अझै व्यापकता दिनुपर्छ, यसले गर्दाखेरि चाहिँ सार्वजनिक यातायातमा हुने हिंसा, महिलामाथि हुने हिंसाहरू चाहिँ नि न्यूनीकरण भएको छ र यसलाई अझै चाहिँ नि कन्टिन्यू दिनुपर्छ भन्ने हिसाबले अहिले सेकेन्ड फेजको चलेको छ।
काठमाडौँ उपत्यकामा गुड्ने हरेक सार्वजनिक सवारी साधन कोच्चा कोच भिड लिएर गुड्ने गरेका छन्। यही भिड र यात्रुहरूको बाध्यताको फाइदा उठाउँदै अपराधिक मानसिकता बोकेका व्यक्तिहरूले महिला तथा किशोरीहरूमाथि दुर्व्यवहार गरिरहेका छन्। सवारी साधनमा गाडीले ब्रेक लगाउँदा जानी जानी महिलातर्फ हुत्या जस्तो गर्ने, धकेल्ने, संवेदनशील अङ्ग छुने गरेका कति घटनाका दोषीलाई पक्राउ गरी प्रहरीले कानुनी दायरामा ल्याउने काम गरिरहेको छ।
सार्वजनिक यातायातमा महिलामाथि हुने हिंसा, यौनजन्य हिंसा प्लस दुर्व्यवहारहरू गर्नेहरूलाई चाहिँ नि सिभिलमा गएको प्रहरी हुन्छ र उसले चाहिँ नियन्त्रणमा लिन्छ। नियन्त्रणमा लिइसकेपछि छानबिन गर्छ, हिंसा गरेको हो, हिंसामा संलग्न थियो, दुर्व्यवहार गरेको हो भनेपछि कानुन बमोजिम कारवाहीको लागि लैजान्छ र या अनजान अज्ञानतावश या बाई मिस्टेक या त्यस्तो गर्न खोजेको थिएन तर भइपरेको अवस्था हो भनेर उसले एक्सक्युज गरेर पीडितले पनि एक्सक्युज दियो भने त्यस्ता मान्छेलाई हामीले उहीँबाट चाहिँ अब आइन्दा चाहिँ त्यस्ता दुर्व्यवहारहरू या त्यस्ता हरकतहरू नगर्ने गरेर भनेर कागज गरेर पनि जिम्मा दिएको अवस्थाहरू छ र यो अभियान चाहिँ नि कन्टिन्यूमा जान्छ।
महिला तथा किशोरीहरूको मानव अधिकार सुनिश्चितता एक अपरिहार्य विषय हो। सहरका सार्वजनिक स्थल र सार्वजनिक यातायातमा महिला तथा किशोरीहरूमाथि हुने हिंसा तथा दुर्व्यवहारको अन्त्य नभएसम्म प्रहरीले सेफ्टी पिन अभियान सञ्चालन गर्ने भएको छ।
पहिलो फेजमा नै यसको प्रभावकारिता चाहिँ एकदमै राम्रो भयो। धेरै मान्छेहरू हामीले एरेस्ट पनि गऱ्यौँ, प्रचार प्रसार गऱ्यौँ। पहिलो फर्स्ट फेज प्रचार प्रसारमा गएर पहिलो कार्यक्रमको पनि पहिलो फर्स्ट फेज चाहिँ नि हामीले प्रचार प्रसारमा केन्द्रित गऱ्यौँ। प्रचार, पम्पलेटिङ, ब्यानरिङ, माइकिङदेखि लिएर थुप्रै कामहरू। यसमा चाहिँ सामुदायिक प्रहरी, ट्राफिक प्रहरी, नेपाल प्रहरी अनि सङ्घ संस्थाहरूको सहकार्य रह्यो र त्यो फेजमा चाहिँ नि अब यो अझै चाहिँ नि यसलाई व्यापकता दिनुपर्छ भन्ने कुरो आएपछि अनि हामीले चाहिँ नि फेरि यसलाई चाहिँ नि अगाडि बढाएको छौँ। यो नन स्टप हो। सायद यो अब चाहिँ नि ठिक छ है, अब हिंसा छैन भन्ने भएपछि त्यही केही यसलाई चाहिँ नि हामीले डाइभर्ट गर्ने या कार्यक्रम नगर्ने भन्ने कुराहरू या यो अभियानलाई चाहिँ नि अब अलिकता केही सानो रूपमा लैजाने कि भन्ने कुरा। तर जबसम्म चाहिँ नि सार्वजनिक यातायातमा चाहिँ नि महिलामाथि हुने यौनजन्य दुर्व्यवहारको कुराहरू आएर छ तबसम्म यो अभियान हाम्रो चाहिँ चालु रहन्छ।
सहरी क्षेत्रमा घर बाहिर निस्कने महिला तथा किशोरीहरूमाथि सार्वजनिक स्थान, बस पार्क, सवारी साधन, सार्वजनिक शौचालय, सडकमा हिंसा तथा दुर्व्यवहार हुने गरेको छ। महिला तथा किशोरी असुरक्षित बन्न थालेपछि काठमाडौँ उपत्यकामा गुड्ने सार्वजनिक सवारी साधनमा महिला तथा किशोरीमाथि हुने हिंसा तथा दुर्व्यवहार अन्त्य गर्न नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घ पनि लागि परेको छ।
हाम्रो महासङ्घबाट र तर्फबाट र जुन सङ्घ समितिहरू तर्फबाट पनि ट्राफिकसँग र यो महानगरीय यो वृत्त रानीपोखरीसँग हामीले धेरै छलफल गरेर यसलाई कसरी सुधार्ने भन्नेमा नि हामी गइसकेका छौँ र पहिलाभन्दा अहिले धेरै सुधारेको छ। र महिला हिंसा कसरीमा भएको यातायातमा भन्ने उसमा जुन अहिले हामीले साझा पोसाकमा प्रहरीहरूलाई फ्री हिसाबमा यो पैसा नलाग्ने गरेर 100वटा कार्ड हामीले वितरण गरेका छौँ प्रहरीहरूलाई आवतजावत गर्नलाई। त्यसमा यातायातभित्र कसरी हैन हिंसा भएको छ छैन र भएको छ भने त्यसलाई कारबाहीको लागि हामी अगाडि बढेका छौँ र महिलालाई सुरक्षित गर्नलाई महिला आरक्षण सिट हामीले राखिदिएका छौँ।
सबैको आकर्षणको केन्द्रबिन्दु बन्दै गएको काठमाडौँ सहरको सार्वजनिक स्थान र सार्वजनिक यातायात महिला मैत्री नहुँदा महिला तथा किशोरीहरूले समस्या भोग्नु परेको हो। तसर्थ सार्वजनिक स्थलमा महिला तथा किशोरीमाथि हुने हिंसा विरुद्ध सबैले आवाज उठाउनु पर्ने बेला भएको छ।